अधिकांश नेपाली प्यारेन्ट्सहरू नेपालमा भर्खरै रिडिङ कल्चर सुरु भएको हुनाले चाहिँ टेक्स्टबुकभन्दा बाहिरको किताब पढेर आउनुभएको प्यारेन्ट्सहरू हुनुहुन्न। सो त्यो हुँदाखेरि एज अ प्यारेन्ट्स मैले मेरो नानी बाबुलाई कस्तो खालको किताबहरू दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा नहुन सक्छ। सो त्यो पार्टमा चाहिँ हामीले अलिकति थोरै त्यसमा केही रिसर्चहरू गर्न जरुरी छ होला। नानी बाबुहरूलाई कस्तो खालको किताबहरू हामीले यो विदामा अथवा विदाभन्दा बाहेकका समयमा पनि पढाउनुपर्छ भनेर चाहिँ हामीले थोरै काम गर्नुपर्छ होला। किन भन्दाखेरि सो बच्चाको एउटा होलिस्टिक डेभलपमेन्टको जुन हामी कुरा गरिरहेछौँ, अझ अहिले जोड्नु पर्दाखेरि संस्कारयुक्त शिक्षाको कुरा गरिरहेछौँ, कम्प्रिहेन्सनको कुरा गरिरहेछौँ र लजिकल रिजनिङको कुरा गरिरहेछौँ भनिराख्दाखेरि चाहिँ त्यो सबै कुराहरू सायद रिडिङ कल्चरबाट चाहिँ हामीले फुलफिल गराउन सक्छौँ होला। सो त्यो पार्टमा चाहिँ हामी अभिभावक, शिक्षक अथवा स्कुलको प्रिन्सिपल, लिडर्सहरूले चाहिँ एउटा राम्रो प्लानिङ बनाएर बच्चाहरूलाई चाहिँ यो कल्चरमा इन्भल्भ गराउन जरुरी छ। उनीहरूलाई यो पढाउने एउटा इन्भाइरोमेन्ट बनाउन जरुरी छ। सो त्यो पार्टमा चाहिँ मैले हजुरहरूलाई एउटा दुइटा अरू के पनि रिक्वेस्ट गर्छु भन्दाखेरि बच्चालाई सामान्यतया पढ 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 भनेर हुँदैन। अहिले त हामीले जेनजीको पुस्ता पनि देख्यौँ, जेन अल्फा जेन बेटा आइरहेको अवस्थामा चाहिँ सो उनीहरूले त अहिले एभिडेन्स खोज्छन्। सो त्यसको लागि चाहिँ हामी चाहिँ आफै के भन्छ अरू चिज अन्य चिजहरूमा बिजी हुने र बच्चालाई पढ भन्दाखेरि बच्चाले किन पढ्ने भन्ने कुरा पनि आउन सक्छ। त्यसको लागि as a teacher, as a principal, as a parents हामी आफै पनि रोल मोडल हुनुपर्छ होला यो पार्टमा चाहिँ।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
सो बच्चाहरूलाई त्यो इन्भाइरोमेन्ट बनाउनको लागि पहिला हामी आफैले पनि एउटा पढ्ने माहौल सिर्जना गरौँ, पढ्ने बानीको विकास गरौँ अनि त्यो सँगसँगै बच्चाहरूलाई बच्चाको एज अप्रोप्रिएट किताबहरू अभाइलेबल गराउने काम गरौँ। अब कुरा आउँछ एज अप्रोप्रिएट किताब। अब एज अप्रोप्रिएट किताब भने चाहिँ के हो त, कस्तो किताबलाई चाहिँ हामी एज अप्रोप्रिएट किताब भन्छौँ? सो त्यसको सेलेक्सनको क्राइटेरियाहरू के होलान्, त्यसको गाइडलाइन्सहरू के के कस्तो कुराहरू होलान् भन्ने कुराहरू अझ एक लेभलमा हामीले जान्नुपर्ने कुराहरू हुन्छ होला। सो यसको टेक्निकल एस्पेक्टमा कुरा गर्ने हो भनेदेखि चाहिँ अलिकति कन्फ्युजिङ कुराहरू आउन सक्छ यो पार्टमा। सो त्यो हुँदाखेरि मैले अहिले हजुरहरूलाई टेक्निकल एस्पेक्टको कुरातिर म गइनँ, तर सामान्य तरिकाको एउटा सामान्य तरिकाले चाहिँ रिडिङ कल्चर प्रमोसनमा अथवा लाइक यो बुक सेलेक्सनको पार्टमा काम गर्दाखेरिको मेरो बच्चालाई चाहिँ यो किताब ठिक छ कि छैन भनेर चेक गर्ने एउटा साधारण सामान्य तरिकाले गर्न सक्ने एउटा काम छ। त्यो भनेको चाहिँ हजुरले एउटा बच्चालाई कुनै पनि किताब दिनुभयो भने बच्चाले त्यो किताबको चाहिँ एक पेज पढिराख्दाखेरि उसले 5वटा भन्दा बढी शब्दहरूको लागि डिक्सनरी पल्टाउनु पर्यो अरू तपाईँको सहायता लिनु पर्यो भनेदेखि चाहिँ त्यो उसको लागि चाहिँ ठिक किताब होइन भनेर भनिँदो रहेछ। सो त्यो हुँदाखेरि हजुरले एउटा सामान्य तरिकाले चाहिँ बच्चाको किताब उसको एज अनुसार छ कि छैन अथवा उसको लेभल अनुसार छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ तपाईँले त्यो एउटा सिस्टम, त्यो एउटा मेकानिक्स, टेक्निक्सलाई युज गर्न सक्नुहुन्छ होला। एउटा त्यो पार्ट भयो। अनि अर्को कुरा भने चाहिँ जस्तो कहिलेकाहीँ हामी बुक सेलेक्सनको पार्टमा कुरा गरिराख्दाखेरि चाहिँ मैले चाहिँ यस्तो किताब पढिरहेको छु, मलाई यो किताब मन परेको छ, त्यो हुँदाखेरि मेरो नानी बाबुले पनि यो किताब पढ्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उनीहरूलाई इम्पोज गर्न खोज्छौँ। सो त्यो इम्पोज गर्ने कुराले पनि कहिलेकाहीँ बच्चालाई चाहिँ काम नगरे हुनसक्छ। किन भन्दाखेरि तपाईँलाई जे चिज मनपर्छ बच्चालाई सायद त्यो कुरा मन नपर्न सक्छ। सो त्यो हुँदाखेरि बच्चालाई चाहिँ हामीले फ्रीली नै उनीहरूको इन्ट्रेस्ट अनुसारको किताब छान्ने इन्भाइरोमेन्ट बनाइदिन सक्यौँ भनेदेखि अझ त्यसले चाहिँ इम्प्याक्ट छोड्छ। अनि प्राइमेरी लेभलमा अथवा 3 कक्षासम्मको नानी बाबुहरूको अभिभावकलाई अथवा स्कुल लिडर्स टिचर्सहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि सामान्यतया त्यो एज लेभलमा बच्चाहरूले पढ्ने किताब भनेको चाहिँ पिक्टोरियल बुक्स नै हुन्।
धेरै ठाउँमा चाहिँ कस्तो मैले पाएको छु भन्दा बुक सेलेक्सनको पार्टमा काम गरिराख्दाखेरि यसमा त रिडिङ कन्टेन्ट नै छैन, खालि ठुल्ठुला चित्रहरू मात्रै छन्, यसले त के नै गर्छ र, पढे 5 मिनटमा सकिन्छ यस्तो कुराहरू भन्ने खालको कमेन्ट्स उहाँहरूले गर्नुहुन्छ। बच्चाले सिक्ने नै त्यो बेलामा चाहिँ उनीहरूले पिक्चरबाटै हो। अनि एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भने त्यति बेलालाई लिएर बच्चालाई हामीले 1 कक्षा 2 कक्षा 3 कक्षामा पढाइरहेका छौँ, पिएचडी गराइरहेका छैनौँ। सो त्यो हुँदा उसले कन्टेन्ट पढ्न जरुरी भएन। पहिला त उसलाई किताबलाई माया गर्ने इन्भाइरोमेन्ट, किताब समात्ने इन्भाइरोमेन्ट बनाउन हामी अभिभावकको, हामी स्कुल प्रिन्सिपल्स अथवा हामी स्कुल टिचर्सहरूको, एजुकेटर्सहरूको चाहिँ एउटा रोल हुनसक्छ, मेजर रोल चाहिँ हाम्रो त्यो हुनसक्छ। सो त्यो हुँदाखेरि मैले हजुरहरूलाई के रिक्वेस्ट गरेँ भन्दा 1 2 3 को बच्चाहरूलाई चाहिँ सामान्यतया हजुरहरूले पिक्चर बुक्सहरूलाई बढी प्रिफरेन्स दिनुहोला। सो उसले चाहिँ अलिकति सजिलो खालको किताबहरू सुरु गराउँदै हुनुहुन्छ भने सजिलो खालको किताबहरू दिनुहोस्। बुकको साइज, नम्बर अफ पेज, त्यसभित्र भएको कन्टेन्ट, त्यसभित्र भएको वर्डको फन्ट साइज, धेरै कुराहरू त्यसको लेआउटले पनि बच्चाहरूलाई म्याटर गर्दो रहेछ। सो त्यो हुँदाखेरि सेलेक्सनमा चाहिँ हामी अलिकति ट्रिकी हुनुपर्छ होला। अनि बिस्तारै मैले रिसेन्टली एउटा डाटा पाएको थिएँ, मलाई एकजना एजुकेटर्सले नै सेयर गर्नुभएको थियो। अनि त्यो डाटामा चाहिँ संसारमा पढ्ने देशहरूको एउटा सूची अभाइलेबल भएको थियो। 104वटा देशको सूची समावेश थियो त्यसमा। अनि मैले चाहिँ के सोचेँ भन्दा नेपाल पनि त्यो सूचीमा अटाउँछ भन्ने सोचेँ, जुन सूचीमा चाहिँ अफगानिस्तान अटाएको छ, जुन सूचीमा चाहिँ पाकिस्तान अटाएको छ, जुन सूचीमा चाहिँ इन्डिया दोस्रो नम्बरमा छ, पहिलो नम्बरमा अमेरिकनहरू रहेछन्। हामी त्यो सूचीमा चाहिँ अटाएको रहेन रहेछौँ। भनेपछि हाम्रो रिडिङको अवस्था कहाँनिर छ भनेर चाहिँ हामीले एक लेभलमा आफूलाई के भन्छ इभ्यालुएट गर्न पनि सक्ने भयौँ, रिफ्लेक्सन गर्न सक्ने भयौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अनि सो एउटा अमेरिकनले चाहिँ एभरेजमा एक वर्षमा चाहिँ लगभग लगभग 17वटा किताब पढ्दो रहेछन्। त्यो सूचीमा जाँदाखेरि सोचौँ त हामीले कहिले पनि जिन्दगीभरि त्यति किताब पढेका छौँ होला त? छैनौँ होला। सो त्यो हुँदाखेरि सबैभन्दा पहिला चाहिँ आफूलाई पनि एउटा पढ्ने बानी विकास गर्न हामी लाग्नुपर्छ होला। अनि अर्को रमाइलो चिज के छ भन्दाखेरि हेर्नुहोस् त, हामी लगभग लगभग निहुरिएपछि 2 घन्टा 3 घन्टा बितेको पत्तै नपाउने चिजमा चाहिँ हामी आफू एडिक्ट भएको छौँ। अनि आफू मोबाइल हेर्छौँ अनि बच्चाले चाहिँ खुरुक्क पढ्न भनेर भन्छौँ। बच्चाले किन पढ्छ होला? किनभने उसले हामीलाई कहिले पढेको देखाएको छैन। सो त्यो भएको भएर चाहिँ हजुरहरूलाई मैले के रिक्वेस्ट गर्छु भन्दा पढ्ने बानीको विकासको लागि बच्चालाई हामीले ट्रान्सफर्मेसन गराउनु छ, बच्चामा रिडिङ कल्चर इन्जेक्ट गराउनु छ भनेदेखि एटलिस्ट हजुरहरूले पनि पढिदिनु होला, सँगै बसेर पढिदिनु होला। त्यसले बच्चासँग हजुरहरूको एउटा क्लोजनेस पनि बढाउने भयो। सँगसँगै बच्चाले चाहिँ मेरो बाबा मामु अथवा मेरो रिलेटिभ्सहरू अथवा मेरो टिचर्सहरू, मेरो स्कुल प्रिन्सिपल्सहरूले किताब पढिराख्नु भएको छ भनेपछि मैले पनि पढ्नुपर्ने रहेछ है भन्ने लेभलबाट सोच्न थाल्छन्। अनि अर्को पार्ट भनेको चाहिँ अहिले धेरै स्कुल्सहरूले यो चिजलाई सिरियसली लिएर चाहिँ उहाँहरूले रिडिङको डिफ्रेन्ट क्याम्पेनहरू इनिसिएट गरिराख्नु भएको छ। सो मैले बेसिकली यो चिज चाहिँ हाम्रो स्कुल लिडर्सहरूलाई भन्न चाहेँ। सो हजुरहरूले पनि रिडिङ कल्चर प्रमोसनको लागि काम गर्दै हुनुहुन्छ भने मैले एउटा के रिक्वेस्ट गर्छु भन्दाखेरि reading as a culture build up गर्ने कुरा गरिरहेको छु भने कल्चर चाहिँ एकदमै भेग वर्ड हो। सो हजुरले आज 1 घन्टा मैले जसरी अहिले बोलिरहेको छु यो एकछिन बोलेर चाहिँ चेन्ज आउनेवाला छैन। त्यसको लागि चाहिँ हामी एक्सनमा जानुपर्छ, काममा जानुपर्छ, रिडिङसँग रिलेटेड डिफ्रेन्ट प्लानिङहरूमा हामी काम गर्नुपर्छ। त्यो चाहिँ तपाईँको स्कुलको एउटा भिजन मिसन स्टेटमेन्टसँगै अलाइन भएर जाने गरी चाहिँ त्यसमा वर्कआउट गर्नुपर्ने कुराहरू हुन्छन्। त्यसको लागि डिफ्रेन्ट लेभल अफ थिङ्क गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ, 2 वर्ष 3 वर्ष 4 वर्षको प्लानिङहरू बनाउनुपर्छ, रिडिङसँग रिलेटेड डिफ्रेन्ट प्रोग्रामहरू अलाइन गर्नुपर्छ, डिफ्रेन्ट एक्टिभिटिजहरू प्लान गर्नुपर्छ। सो त्यसको लागि चाहिँ बुकल्यान्डले हजुरहरूलाई फेसिलिटेट गर्न सक्छ त्यो पार्टमा। अनि अर्को भने चाहिँ रिडिङ गर्ने भनिरहेका छौँ। सो मैले हजुरहरूलाई एउटा चिज सेयर गर्छु। अहिले चाहिँ जस्तो प्यारेन्टिङ साइडबाट अथवा टिचर्सको साइडबाट कुरा गर्ने हो भनेदेखि हामीले बच्चालाई पढ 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 त भनिरहेछौँ, तर छातीमा हात राखेर भन्नुहोस् त बच्चालाई पढ्ने रिसोर्स चाहिँ हामीले अभाइलेबल गराएको छौँ त? त्यो भनेको किताबहरू।
बच्चाको एज अप्रोप्रिएट किताब हामीले अभाइलेबल गराएको छौँ? बच्चाको लागि हामीले प्रपर लाइब्रेरी दिएका छौँ होला त? बच्चाको लागि घरमा हामीले किताब दिएका छौँ होला त? सो त्यो दिया छैनौँ भनेदेखि चाहिँ हजुरहरूले आजै एउटा के प्लान गर्नुहोस् भने आफ्नो स्कुलमा, आफ्नो घरमा, आफूले काम गरेको सायद सानो व्यावसायिक अर्गनाइजेसनमा पनि एउटा मिनी लाइब्रेरीहरू हामीले प्लान गर्न सक्छौँ होला, नेपाललाई रिडिङ नेसन बनाउने हो भनेदेखि चाहिँ। सो त्यसको लागि हजुरहरूले चाहिँ एक लेभलमा सोच्नुहोस्, प्लान गर्नुहोस्। अनि केही डिफिकल्टिजहरू भयो भने हजुरहरूलाई फेसिलिटेट गर्नको लागि बुकल्यान्ड हामी जहिले पनि हजुरहरूसँग हुने नै छौँ। यो पार्टमा कुन एजको बच्चालाई कस्तो खालको रिसोर्स चाहिन्छ भन्ने लेभलमा हामी हजुरहरूलाई मजाले सपोर्ट गर्न सक्छौँ। हामी हजुरहरूको स्कुलमा रिडिङसँग रिलेटेड डिफ्रेन्ट क्याम्पेन्सहरू प्लान गर्न हेल्प गर्न सक्छौँ, रिडिङसँग रिलेटेड डिफ्रेन्ट इभेन्ट्सहरू प्लान गर्न हेल्प गर्न सक्छौँ। यो बालकला साहित्य महोत्सवहरू अर्गनाइज गर्नको लागि हामी त्यसमा बसेर सँगै कोलाबोरेसन्समा काम गर्न सक्छौँ। त्यो लेभलको चिजहरू हजुरहरूले प्लान गर्नुभयो भने डेफिनेटली रिडिङको इम्प्याक्ट निकै राम्रो देखिन्छ। किनभने आज सर्टेन नम्बर अफ स्कुल्सहरू छन्, पछि हामी हजुरहरूलाई त्यो पार्टमा पनि सेयर गरौँला। मेरो स्कुलमा चाहिँ बच्चाहरूले यतिवटा किताब पढ्छन् है वर्षको भनेर चाहिँ उहाँहरूले भन्न थाल्नु भएको छ। त्यो ट्रान्सफर्मेसन आजको भोलि आएको होइन, त्यसको लागि चाहिँ लगभग लगभग 7 वर्ष, 8 वर्ष, 10 वर्ष उहाँहरूले मेहनत गर्नुभएको छ। सो त्यो हुँदाखेरि रिडिङ कल्चर बनाउन हामी सबैजना लागौँ, मजाले काम गरौँ। अनि अब बिदा आउँदैछ, सो बिदामा चाहिँ बच्चाहरू अथवा आफैले कस्तो खालको किताबहरू पढ्नुपर्छ भन्ने लाग्न सक्छ। सो मैले अहिले हजुरहरूलाई के सजेस्ट गर्न चाहेँ भन्दा केही स्पेसिफिक किताबको नाम त म लिउँला, त्यो एउटा पार्ट छँदैछ, तै भए पनि अहिले हामी पढ्ने कल्चर, पढ्ने बानी बसाउन खोजिरहेछौँ। सो त्यो बानी म आफैलाई पनि हुनसक्छ। सो त्यसको लागि चाहिँ सबैभन्दा पहिला इजी रिड हेरौँ, सजिलो तरिकाले पढ्न सक्ने किताबहरू हेरौँ। धेरै राम्रा किताबहरू छन् तर मोटा किताबहरू छन् भने कहिलेकाहीँ हजुरहरूले त्यसलाई चाहिँ त्यो किताब देखेरै मान्छेहरू आत्तिन सक्छन् अथवा म आफै पनि आत्तिन सक्छु। सो सजिलो खालको साना छरिता किताबहरू बजारमा पाइन्छन्, त्यस्ता किताबहरू हेर्नुहोला। बजारमा जो किताब पसलेहरू छन् अथवा जुन किताबमा काम गर्ने अर्गनाइजेसन्सहरू छन् अथवा व्यक्तिहरू छन्, लेखकहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिनुहोला। मैले कस्तो खालको किताबहरू पढ्न सजिलो हुन्छ अथवा पढ्दा राम्रो हुन्छ भन्ने खालको कुराहरू हेर्नुहोला। अवार्डेड बुक्सहरूको एउटा सिरिज पाइन्छ, राम्रा राम्रा किताबहरू छन्, क्रिटिकल्ली सबैले राम्रो भनेका किताबहरू पनि पाइन्छ मार्केटमा। नचलेका किताबहरू पनि छन्, जुन किताबहरू एकदमै राम्रा छन्, त्यस्तो जुन चाहिँ पब्लिसिटीमा चाहिँ नआएका तर एकदमै राम्रा किताबहरू पनि छन्, त्यो किताबहरू पनि हजुरहरूले पढ्दा हुन्छ। त्यो पार्ट त एउटा भइहाल्यो। अनि बच्चाहरूलाई हजुरहरूले भ्याकेसन जुन आउँदैछ, लङ टर्म भ्याकेसन जुन आउँदैछ, त्यो भ्याकेसनमा मैले हजुरहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि एटलिस्ट पढ्ने कल्चर बिल्डअपको लागि चाहिँ किताब चाहिँ लगेर दिनुहोला, बच्चालाई किताबको एक्सेस दिनुहोला। सो बच्चाले त्यो किताब जति धेरै पाउँछन् त्यति धेरै किताबसँग फ्यामिलियर हुन्छन्। सो त्यसको लागि बच्चाहरूको लेभलमा सानो नानीहरू छन् भनेदेखि चाहिँ पिक्टोरियल बुक्स मैले अघि भने सर्टेन नम्बर बुक्सहरू मजाले पाइन्छ मार्केटमा, मलाई पिक्चर बुक्सहरू दिनुहोस् न भन्ने हिसाबले सर्च गर्नु होला। मिडल स्कुलको बच्चाहरूको लागि त अहिले डायरी अफ विम्पी किड जस्ता किताबहरू, रोल्ड डालका किताबहरू, एनिड ब्लाइटनका किताबहरू एकदमै पपुलर छन्। अहिले त डेभिड विलियम त्यति नै धेरै चलिरहेको छ, हामीले त्यो लेभलको किताबहरू प्लान गर्न सक्छौँ। नेपालीमा पनि केही यो अध्याय पुस्तकहरू निक्लिराखेका छन्, जसमा चाहिँ अब अनुराधा हुनुहुन्छ, अनन्त वाग्ले हुनुहुन्छ, रोशन पोखरेलहरू हुनुभयो, अनि हाम्रो प्रोफेसर डाक्टर ध्रुव प्रसाद घिमिरे सर हुनुहुन्छ। सो उहाँहरूको किताबहरू पनि तपाईँले बजारमा मजाले पाउन सक्नुहुन्छ, उहाँहरूको किताब प्रिफरेन्स गर्नुहोला। यङ अडल्टको लागि मैले पर्सनली प्रिफरेन्स गर्ने किताब भनेको चाहिँ जस्तो रोशन पोखरेलको एउटा नोर, त्यसपछि सुरेश प्राञ्जलीको ट्विन, गीतेश प्याकुरेलको सिंह शार्दुल जस्ता किताबहरू छन्। अनि हजुरहरू आफै अभिभावक अथवा स्कुल टिचर्स, हामी ठुला मान्छेले पढ्ने किताबहरूमा अहिले भर्खरै मदन पुरस्कार पाएका किताबहरू पनि छन्। स्वर सम्राट नारायण गोपाल अहिले मार्केटमा राम्रै चलिरहेको किताबमा काउन्टेड रहेछ। हाम्रो प्रकाश सायमीद्वारा लिखित त्यो किताब पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि त्यसपछि सेतो धरती जुन एउटा एक हिसाबले जहिले बेस्ट सेलरको सूचीमा परिरहेको छ, त्यो लेभलका किताबहरू भए, कर्णाली भुज, बुद्धिसागर जस्ता अथरहरू भए, अब सुबिन भट्टराईलाई पनि हामीले पढ्न सक्ने भयौँ। धेरै राम्रा किताबहरू अहिले बजारमा आएका छन्, हजुरहरूले छानेर पढ्न सक्नुहुन्छ होला।